हेलो एभ्रिवान, नमस्ते अनि जोले अनि फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेको छ हजुरको सामु अनि हजुरको आफ्नै साथी आशा वीरकटा मगर। अनि कस्तो बटुको मैले स्टार्ट बटुको च्यातिन्छ। अनि अहिले चाहिँ हामी आज पनि घरै छौँ भनौँ। हिजो चाहिँ माछा मार्नु त्यो भिडियो हेर्नुभयो होला। अनि रमाइलो भयो, जस गर्मी मौसममा राहत भयो सबैलाई। अनि हाम्रो बुढा, मेरो बुढा चाहिँ, हाम्रो बुढा, मेरो बुढा चाहिँ यहाँ आफूलाई छुट्टै घर बनाउनु भयो।
मेरो बुढी को छ र अर्को? हाम्रो बुढा भनेको
अनि यहाँ चाहिँ के गर्नु भयो बुढा, जानकारी पाऊँ न।
ओ के खाल्टा खाने हो?
खाल्टा के गर्ने के गर्ने भन्नु?
यही कामको लागि त आएको बजारमा।
ए हो त हिजो न जानु पर्थ्यो क्या माछा मार्नु। अनि हामी चाहिँ यहाँ बङ्गुरको लागि यहाँ चाहिँ नदेखाउनु हल्का फोहोर छ क्या छ्या। अनि हामी चाहिँ तिनवटा फुच्चेहरू छन्, ऊ त्यो एउटा फुच्चेलाई यता राख्ने अरे, टोकेको अरे कि, त्यही भएर अर्को पनि ल्याउने, थप एक्स्ट्रा थप्नलाई एउटा ल्याउनु हुने अरे।
पानी सफा गर्नु
त्यही भएर यहाँ प्रोजेक्ट सुरु भइरह। हामी चाहिँ यहाँ ठेकेदार साहब तल जानुभयो। यहाँ चाहिँ के अरे तपाईँलाई के भन्छ अरे, लेबर। यहाँ लेबर चाहिँ यहाँ हुन्छ। मलाई चाहिँ म चाहिँ ठेकेदार मुनिको हल्का सहायक ठेकेदार हो। मलाई चाहिँ यता रेखदेख गर्नु भन्नुभयो। अलि अल्छी हुनुहुन्छ क्या, बिहान बिहान उठ्न पनि धौ हुन्छ, 6, 7, 9 बजीसम्म उठ्दैन नि।
जी।
एकचोटि बिहान एउटा मिठाई झ्याप्प दिनुपर्छ, उठ्नुहुन्छ बल्ल।
यो भनेको लेबरलाई डलाएको यो के अरे कानुनी रूपमा गैर कानुनी हो।
कानुनी नै बाबु, यो पैसा पाएपछि त अनि कानुनी नै हो।
10 बजी अफिस टाइम हुनु पऱ्यो त।
अल्छी छिटो खन्ने। अब म दाल बनाउँछु। आज जाने भनेको म, अनि उहाँ चाहिँ भोलि आउनुहुन्छ।
मेरो भएको जान्छ
अनि म चाहिँ जान्छु ब्याक टु सुर्खेत, ए वीरेन्द्रनगर। ऊ चाहिँ ब्याक टु ब्याक होम हुनुहुन्छ, ब्याक टु ब्याक त भन्छ न।
सुर्खेत, त्यही पनि सुर्खेत हो। यस
अनि हाम्रो चाहिँ हिजो माछा, ए माछै देखाएन भन हामीले, माछा सुकाएको छ।
माछाभन्दा धेरै गङ्गटा चाहिँ
अनि म चाहिँ दाल बनाउँछु। अनि म चाहिँ कता गयो यो पाइप। अनि यस्तो आज चाहिँ कस्तो बादल लाग्यो, पुरै पानी होला जस्तो गरे, धेरै भयो पानी नआएको पनि। Hello, good morning. अनि हाम्रो चाहिँ ओहो पुत्ता, यो चाहिँ हिजो हामीले ल्याएको माछा गङ्गटा। ए कमला लागेको छ क्या। अनि पुरै माछा यहाँ छ। अनि अब चाहिँ म दाल
त्यो त मामा सिरो त मामा मेरो काँटा थिएन।
खै त त्यो हेर्नु न, मैले त ज्याप उठाएर ल्याएको। अब चाहिँ म खाना बनाउँछु। के हो त्यही ब्ल्याङ्केटहरू माथि राखेको छ।
1 hour later.
हो। यहीँमै
ल सो फाइनल्ली अहिले चाहिँ हाम्रो यहाँ खोर आधा आधा बनिसक्यो। यता ठेकेदारजी हुनुहुन्छ,
ठेकेदारी छ
त्यही त ठेकेदार हुनुहुन्छ। हामीलाई चाहिँ मिस्त्री अरे, उता फेरि के अरे हेल्पर, म चाहिँ निरीक्षणमा।
जहिले लेबरमै हो गर्ने नि। मेरो सिप बढी छ, सिप
लेबरलाई अलि
म मिस्त्री भए नि लेबरमै हो।
मेरो अलिक सिप बढी छ कि त्यही भएर
आज घर पैसा गयो, त्यही भएर नजा भन्नुभयो। अब घर पैसा के हुन्छ, आज बेलुका डह्रो हुन्छ होला पार्टी।
त्यहाँबाट कटहर छ आधा दुईवटा।
नै त्यस्तो कटहरहरू त हिजैदेखि खाएको, आज त मिचिन्छ। अनि यता फोहोरीहरू यता गन्नाउँछ भने अब असरी नै खाएर
फर्क ल्याउनु।
समाउनु न पहिला बिस्तारै समाउनु। यहाँ चाहिँ अब फेरि अर्को थप प्रोसेसमा
त्यसलाई बङ्गाइदिनु।
टिटालले
म जानुपर्ने छोटो त
भित्र कस्तो राम्रै छ नि,
कमिला
बाङ्गी
बिस्तारै हान्नु न, भाँगिसकेको।
मानिहाल्छ। यो घनै राम्रो छैन।
भन्ने राम्रो होइन तेरो त्यो भन्ने राम्रो भएको।
हानै राम्रो अलि लेबरलाई अलि पैसा पुगेन कि भने बेला रिसाएर हान्छ जस्तो। ल फेरि बङ्गाएको त
ए तिमीहरूले लिनु छैन भन्छ।
राम्रोसँग गर्ने न काम, निरीक्षण आउँदा पनि
काम छैन यो
अलिक छोटो छैन किला,
अलिक छोटो खै हेर्नु त खै म
ऊ त कालोवाला बल्ले है के ए यसलाई टोकेर हैरान, पानी पनि मऱ्यो होइन।
छोटो छ बाबु,
बाङ्गेको है किला पनि छ्या
त्यो फोहोर गरेर बस्छ पुरै,
लामो भयो।
अहिले
भइहाल्छ।
हावा आउँदा स्वाट्टै उडाइदिएला फेरि। यस्तै गरेर यो उसले घोलले च्याप्ने हो यो पनि
यस
पुरै। झन् मान्छे झन् निलो, झन् निलो सर्ट लाएर झन् ऊ देखिने
पहिला यही साइड कति राम्रो के देखेको भन्यो।
अपडेट गएको
आजभोलि
अपडेट गएको।
निलो देख्नु आयो नि,
त निलो देख्नुला।
यो निलोलाई कसले जान्छ भने डरा होला त्यति बेला
किसिम डराएर अलिकति आफ्नै साथीहरूसँग पनि रिस मानेको
हजुर जे
चुपल्ट खलिल्ला है। आज पनि भागम सागर सागर, भोलि पनि भागम सागर भयो नि होइन। त निलो निलो भन्दा लाइन छाउलाई त
अन्त भाग भाग यहाँ आत्ति लाएर
भागिहाल्यो।
अब बाल्लो घर तल।
यता चाहिँ खामा
2 hours later.
चाहिँ दिउँसोको 4 बजिसक्यो। अहिले हामीले आधा चाहिँ खोर बनाइसक्यौँ। अहिले चाहिँ बनाएन, मोबाइल चार्ज थिएन, त्यो गर्मी बाफ मर्ने हो यो गर्मीले त हपक्क। अनि अहिले चाहिँ हामीले यहाँ खोर आधा बनाइसक्यौँ। अनि यहाँ चाहिँ मेरो बुढा मसला फिट्नु लाउनु भएको, यहाँ चाहिँ बालुवा गिट्टी सिमेन्टको मसला खाने खाने। यता चाहिँ फोहोरीहरू पुरै पानी हाल्दैन, फोहोर टक्क लगाएर लाउनु पानी बेना लगाउनु। यहाँ चाहिँ हाम्रो दाइ मिस्त्री हुनुहुन्छ। यहाँ चाहिँ आधा ए नढकल है, यहाँ चाहिँ यस्तो बनिसक्यो। फेरि योभन्दा ठुलो रहेछ, ठुलो भयो नि यो, किन अब पुरै बनिसक्यो।
त्यो सुल्टो बराबर त्योभन्दा ठुलो देखिन्छ यो
अब ठुलो जस्तो मान्नु
होइन।
होइन, उत्रै हो टक्क यो बनिसक्यो। अब चाहिँ आज घर पैँचो हाम्रो सुँगुरको घर पैँचो कस्तो भइरहेको आज ज्यानलाई
अब ज्यानलाई खतम।
खतम भयो। तपाईँको यो सर्टको कलर र पछाडि त्यो ब्याकग्राउन्ड पनि एउटै एउटै देखेँ। यता हेर्नु न, बोल्नु न।
के भन्नु
अब बिहान बिहानै लाग्छ त्यो गर्मी पसिना भयो तपाईँको सफा लाउनु न खानु बिहान बिहान
यहाँ खानु न।
खान्छु हजुर, खान्न हजुर।
उहाँ कुना पनि झन् चाहिँ के होइन, उहाँ हेर्नु त कुनामा।
यसलाई सार्ने हुन्छ।
यसो दामी भयो, ओह्रालो ओह्रालो अब सर बस्छ। हाम्रो नास्पति, नास्पति के अरे अनार, अन्त अनार फलेर चाहिँ त पोहोरभन्दा नफलेको होइन,
ओहो पोहोरभन्दा अलिक कम हो।
पोहोरभन्दा कम फलेको क्या।
पोहोर कस्तो फलेर
त्यो बालो नलगाउनु पखाल्नु न, सेतै बस्छ है भन्छु।
ऊ यहाँनिर अलिक चिल्लो गराउनु पर्ने
त्यसो चाहिँ अब एकचोटि भ्याइसकेपछि तपाईँलाई देखाउँछु त।
माथि।
स्कुलमा इङ्ग्लिस टिचर चाहियो रहेछ, उसले त्यही भएर उसलाई पठाएको।
हेर्नु न यस्तो पसिना यस्तो छ गर्ने
भित्र घाम छ।
त्यस्तो कसलाई उठाएको?
मेरो साथीलाई एउटा साथीलाई पनि हामीसँग पढाउँथ्यो एउटा जुनियर हो।
The next day.
Hello everyone, फेरि पनि यो नेक्स्ट डे हो आज। आज चाहिँ हामी हिजो चाहिँ खोर्से बनाएर पनि भ्याइसक्यौँ। आज चाहिँ हामी फेरि ब्याक टु बजार फेरि जान लाग्छौँ। अनि हामीले चाहिँ हिजो बनाएको खोर चाहिँ फाइनल्ली पुरा भइसक्यो। आज चाहिँ हिजो चाहिँ हामीले यस्तो यस्तो गरेको थियौँ। आज चाहिँ यो गइसक्यो पनि भ्याइसकेर पनि ए आज चाहिँ छाना लगाएर हालसालको लागि छाना लगाएर अनि यतातिर चाहिँ ओहो, यतातिर चाहिँ सुरुवात पनि गरिसकेको रहेछ। खास चाहिँ राम्रोसँग त गएन, त अग्लो भएछ। यतातिर चाहिँ फोहोर व्यवस्थापन, मल व्यवस्थापन चाहिँ यतातिर भयो, पाइप लगाएर गरेको। अनि अब चाहिँ हाम्रो बस आइसक्यो, अब जान्छौँ हामी। अब एकचोटि बजार गएर भेटौँला। अनि के कस्तो लाग्यो लाइक लास्टसम्म हेरिदिनु भयो सबैलाई धन्यवाद। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो सबैलाई धन्यवाद। अनि लास्टमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। अनि आज हाम्रो दिदी पनि स्कुल जानलाई रेडी भइसक्नु भयो। बाई दिदी। है मेरो यता दिदी यता भट्टी छ, यता रक्सी। बाई। को आउनुभएको? अब चाहिँ हामी जानुभएको। बाई दिदी।
अहिले बुढा पठाइदिन्छु।
बाई। हो अहिले गर्नु।
बाई।
अनि उता भ्याइ नभएछ भन्ने।
ए गङ्गेवाला भन्छ है।
ऊ फाइनल्ली हाम्रो बस आइसक्यो। आयो हाम्रो बस। हजुर उता बस कुरै यता बस बस्न केही बिर्सिनु त बिर्सेन के? चार्जर हालिभयो। फाइनली बस आयो, लालेको बस। र नदेखाएर नि कता गएको त लुकेको होइन।